हेलो नमस्ते सबैजनालाई, म सन्तोष पुन मेरो च्यानल फुड नेपालमा आइसकेको छु। म सदा जस्तै आज चाहिँ पनिर पकौडा बनाउनको लागि आइसकेको छु र मेरो च्यानलमा जोडिरहनको लागि चाहिँ मेरो च्यानललाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र ताकि आउने आगामी दिनहरूमा पनि मैले यस्तै यस्तै भिडियोहरू लिएर आउँदाखेरि तपाईँहरूको मोबाइलमा नोटिफिकेसन स्वरूप आउनेछ। र आज चाहिँ हामी पनिर पकौडा बनाउन गइरहेका छौँ र यो बनाउनको लागि चाहिँ हामीले निम्नलिखित कुराहरू चाहिन्छ र के के चाहिन्छ त, कस्तो कस्तो चिजहरू चाहिन्छ त भन्ने कुराहरू चाहिँ मैले भिडियो मार्फत तपाईहरुलाई देखाउन गइरहेको छु। सर्वप्रथम त हामीलाई अलिकति मैदा, कर्नफ्लोर, चाट मसला, अलिकति नुन, अलिकति खोर्सानीको धुलो, अलिकति बेसार, अलिकति जिराको धुलो, अलिकति बेकिङ पाउडर, अलिकति गरम मसला, अलिकति हरियो धनियाँ। यति मिक्स भइसकेपछि हामीले चाहिँ यसलाई चाहिँ मिक्स गर्नुपर्ने हुन्छ। अलिकति पानी राखेर यसलाई चाहिँ मोल्नुपर्ने हुन्छ र अलिकति अमिलो अमिलो बन्नको लागि चाहिँ हामीले अलिकति भिनेगर पनि राख्छौँ अथवा कागतीको रस अलिकति राख्दा पनि हुन्छ। यसलाई चाहिँ मजाले हामीले अलिकति आवश्यक मात्रामा पानी राखेर यसलाई चाहिँ घोल्नुपर्ने हुन्छ। यसरी घोलिसकेपछि हामीले चाहिँ पनिरलाई राख्छौँ। पहिला यसरी सानो सानो पिस बनाएर पनिर काटेर राखेका छौँ। यसरी हामी सबै काटेर राखेको पनिरहरूलाई यसरी राख्छौँ र अलिकति जुवानो पनि राख्छौँ हामी। यसरी हामीले चाहिँ सबै बनाइसकेपछि हामीले चाहिँ यसलाई चाहिँ मिडियम हिटमा तेलमा चाहिँ हामी फ्राई गर्छौँ। मिडियम हिटमा केही समय पकाउँछौँ। यसको कलर चाहिँ गोल्डन ब्राउन आउनुपर्छ, बाहिरको भाग क्रिस्पी हुनुपर्छ। लगभग भइसकेको छ। यति भइसकेपछि हामीले एउटा प्लेट लिन सक्छौँ। प्लेट लिइसकेपछि त्यसमा चाहिँ साइड सलाद राखेर टमेटोको सस अथवा अरू कुनै पनि ससहरू, चटनीहरू, अचारहरू बनाउन सक्छौँ। त्यो बनाइसकेपछि हामीले सर्भ गर्न तयारी भइसकेको छ। कस्तो लाग्यो मित्रहरू मेरो पनिर पकौडा? र मेरो च्यानललाई चाहिँ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला ताकि आउने आगामी दिनहरूमा मैले यस्तै भिडियोहरू लिएर आउँदाखेरि नोटिफिकेसन स्वरूप तपाईँहरूको मोबाइलमा आउनेछ। Thank you so much.